प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले दोस्रो चरणको स्थानीय तहको निर्वाचन असार 14 गते भएरै छाड्ने बताउनु भएको छ। विराटनगरमा आज बिहान पत्रकारसँग कुरा गर्दै प्रमुख निर्वाचन आयुक्त यादवले असार 14 को निर्वाचन कसैले बिथोल्न नसक्ने प्रश्न पार्नुभयो। बहिष्कार र बन्दका बावजुद 2070 सालमा संविधान सभाको निर्वाचन सम्पन्न गरेको स्मरण गर्दै यादवले असार 14 गतेको निर्वाचन पनि स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न हुने बताउनुभयो।
सभाको निर्वाचन 70मा जब भएको थियो, 25 कार्तिकदेखि 5 मङ्सिरसम्म बन्द हडताल थियो नि त। हाम्रा मतदाताहरूले बमका गोलालाई पनि टेकेर माथि गएर मतदान गरेर आएका छन्। त्यो दिन नो किलिङ एट अल भयो। यसपालि पनि मतदाताहरूले मतदान गर्न जान्छन्। 2 गते नोमिनेसनको दिन हेर्नु होला कति उत्साह हुन्छ। 31 वैशाखको पनि अवस्था त्यस्तै थियो। मैले भन्दै गरेको छु, I am fully confident election हुन्छ, सफल इलेक्सन हुन्छ, सेक्युर इलेक्सन हुन्छ।
उहाँले चुनावका लागि आवश्यक शान्ति सुरक्षाको व्यवस्था सरकारले मिलाउने र राजनैतिक दलहरूले पनि शान्ति सुव्यवस्थाका लागि सहयोगी भूमिका खेल्नुपर्ने बताउनु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता साझेदार दल र राजपाले असार 14 गते चुनाव हुन नदिने षड्यन्त्र गरेको आरोप लगाउनु भएको छ। बाँकेको कोहलपुरमा आयोजित उम्मेद्वार घोषणा सभामा एमाले अध्यक्ष ओलीले सरकारको आग्रहमा राजपालाई चुनावमा ल्याउन बाटो खोलिदिन भनेपछि कानून संशोधनमा एमाले सहमत भएको बताउनुभयो। तर कानून संशोधन गरे लगत्तै पुनः चुनाव भाड्ने षड्यन्त्र अनुरूप राजपाले आन्दोलन घोषणा गरेको आरोप लगाउनु भएको छ।
अर्थात् नगर्ने प्रयास भइरहेको छ। यो कुरा कुनै हालतमा हुन सक्दैन।
उहाँले पहिलो चरणको स्थानीय तह निर्वाचनमा एमालेको अग्रस्थान आएपछि सत्ता साझेदार पार्टीहरूले नै दोस्रो चरणको चुनाव सार्ने षड्यन्त्र गरेको आरोप लगाउँदै त्यसलाई एमाले सफल हुन नदिने बताउनु भएको थियो।
संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रिय जनता पार्टीको द्वैध चरित्रका कारण मधेस र मधेसी जनताप्रति बेइमानी भइरहेको बताउनु भएको छ। सर्लाहीको नवलपुरमा आज आयोजित पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष यादवले स्थानीय तहको निर्वाचनबाट मधेसी जनतालाई रोक्नु सत्ता र शक्तिको अवसरबाट वञ्चित गर्नु भएको बताउनुभयो। नेता यादवले प्रधानमन्त्रीको निर्वाचनमा लाइन लागेर भोट हाल्ने तर अवसरका रूपमा लिएको स्थानीय तहमा मधेसी जनतालाई रोक्न खोज्ने काम बेइमानी र द्वैध चरित्र भएको आरोप लगाउनुभयो।
प्रधानमन्त्रीको चुनावमा लाइन लागेर भोट हाल्न गएको थियो, त्यो पनि त चुनावै हो नि। त्यो त झन् माथिल्लो शक्तिको चुनाव हो। माथिल्लो शक्तिको चुनावमा चाहिँ लाइन लागेर चाहिँ के छ भन्दाखेरि भोट हाल्न जाने, त्यहाँ कुनै किसिमको चाहिँ के छ भने फेस सेभिङको कुरा र लाजै नहुने। तर तल चाहिँ के छ जनताले उम्मेदवारी हुने, मधेसमा झन् मधेसका जनताहरू उम्मेदवारी हुने र चुन्ने र चुन्न पाउने अवस्थाका लागि चाहिँ भोट हाल्न हुन्न भन्ने चाहिँ यो चरित्र चाहिँ के भने द्वैल चरित्र हो।
गणतन्त्र, संघीयता, समावेशिता, आरक्षण लगायत उपलब्धि जोगाउन निर्वाचन आवश्यक रहेको दावी गर्नुहुँदै अध्यक्ष यादवले निर्वाचन नभए मुलुक प्रतिगमनकारी शक्तिको हातमा जाने आशंका व्यक्त गर्नुभयो।